यो पनि लामो हो नि हैन। मुला हेर्न बहिनी, झोडी भयो नि त हौ घर छेउमा सर्पहरू आउँछ होइन।
कहाँ फ्याल्नु होला नि यो?
तल ओसार्नुपर्छ, त्यो राख न, म लान्छु नि। यहाँ त ठुलो छ नि साथीहरू मुला।
छैन हौ, तातो नडराइ खाने। छैन है।
डराइस् नि त, तातो तातो त छैन, सबैले त खाइन्।
यहाँरी।
कत्रो कत्रो भएको छ बोट पनि।
मिलानी के भने पानी कस्तो भिजेर।
मिठो पानी पुरा हालेर खान मिठो हुन्छ। नमस्ते साथीहरू, welcome to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरा प्रिय दर्शकहरूलाई म हार्दिक नमन अर्पण गर्न चाहन्छु। साथीहरू, अहिले चाहिँ लगभग दिनको समयमा छौँ हामी। हामी चाहिँ त्यो अस्ति हामीले ओसारेर लिएको दाउराहरू काट्नको निमित्त अब जाँदैछौँ। सधैँ चाहिँ हाम्रो भिडियोमा हाम्रो दैनिकी पस्कन्छौँ हामी, त्यो हजुरहरूले हेरिदिनुहुन्छ होइन, त्यो हेरिदिनुहुन्छ। त्यसै कारणले गर्दा हामी भिडियोहरू अपलोड गर्दैछौँ। तपाईँहरूको माया, सद्भाव, सहयोग र तपाईँहरूको साथको कारणले गर्दा हामीलाई मिलेको ऊर्जाले यसरी भिडियोहरू कैद गर्न हामी सक्षम भएका छौँ। प्रिय दर्शकवृन्द, भिडियो हेर्दै गर्नुहोला। आजको दिन हामी के के गर्छौँ तपाईँहरूलाई स्क्रिन मार्फत सेयर गर्नेछौँ। ओके, हामी अगाडि बढ्नेछौँ। र यहाँ चाहिँ हाम्रो साथीले अघिदेखि दाउरा केलाउनु हुँदो रहेछ। खै मेरो सिक्कल ल्याइदेऊ त।
छ सिक्कल कि दाउ
दाउले गर्नु पऱ्यो है, सिक्कलले त्यो आराको सिक्कलले नहुने रहेछ। ला, त्यो आराको सिक्कलले अघि मैले खै हेरौँ त, र त शङ्का लाग्यो मलाई, अहिले पो याद भयो त।
दोब्रेछ।
ए होइन, दोब्रेको त छैन। कस्तो दोब्रे छ भनेको?
यसो धार
खासै दोब्रेको छैन। यो चाहिँ हाम्रो डाले घाँसको अवशेषहरू है साथीहरू। यो हामी दाउरा बाल्नुको लागि।
म पठाइदिन्छु एक गाडी दाउरा भन्दै हुनुहुन्थ्यो।
कसले किन अँ त्यसो भन्दै हुनुहुन्थ्यो।
कमल सर यो देखेँ
हामीले दुःख गरेको देखेर चाहिँ हाम्रो कमल सर भन्ने हुनुहुन्छ नि त, प्राविधिक, पशु प्राविधिक भनौँ न, उहाँले म पठाइदिन्छु एक गाडी के अरे दाउरा भन्नुहुँदै थियो अरे।
धुप्पीको त होला नि दाउराको समस्या भने अँ भनेको थिएँ।
पठाइदिनु भन्नु नि अनि।
अन्तुमा धुप्पीको दाउरा त होला।
मेरो बाख्रा करायो, घाँस कम्ती भयो आज, थपिदिनुपर्छ ल अलिअलि है।
नानी हुन्छ, हामीलाई देखेर हामी यहाँबाट गयो भने फेरि कराउँदैन नि, आनन्द सुत्छ।
कराउँदैन
मान्छे चाहिँ देख्नै हुँदैन।
हो के?
हो यस्तो बाख्रा नि दाउरा आयो है साथीहरू, दाउरा दाउरा आयो है बहिनी, दाउरा
दाउरा आयो दाउरा।
काम गर्यो त्यतिकै छोड्यो, त्यसरी कहिले हुन्छ जिन्दगी। दाउरा आयो है दाउरा। Oh my God, oh my God, झऱ्यो त हौ दाउरा त। यतिको त हुन्छ होला नि।
यो चाहिँ अस्ति ओसारिराखेको दाउरा साथीहरू आज हामी काट्दैछौँ। यो ठुल्ठुलो छोड्दै म काट्छु।
कहाँ भइसक्यो
यहाँबाट देखिन्छ होला है, यहाँबाट। यो पनि लामो हो नि होइन।
छ त हौ,
प्रायः सुकेको छ, यो चाहिँ काँचो रहेछ।
सुकेको जति एक ठाउँ राखिदिउँ कि होस्,
हुन्छ होइन,
होस् ल
यो त्यो चाहिँ काँचो रहेछ हौ।
ल हेर त जान्छ, तर मलाई अप्ठ्यारो भएर पो त।
त्यति काटेर कहाँ खुट्टाले कस्तो चाम्रो हुन्छ। काँचो त पानी कतिखेर चाहिँ ठुलो आउँछ होला हौ।
आज स्याटरडे।
आज पानी आउँछ, बत्ती आउँदैन नि त। सेटरडे चाहिँ त्यसलाई भन्छ है, केलाई भन्छ अरे?
पर कलचुडा कति करायो करायो साथीहरू, यिनीहरूको बच्चा हराए जस्तो छ है। लु उसले चाहिँ गल्यो हौ, हामी पनि दुवैजना बसियो है साथीहरू एकछिन चाहिँ। फेरि अब यहाँ काटिसकेर
यहाँबाट फालिदिउँ ल।
होइन नि माथि फाल न।
अनि
ए अँ म लाउँछु ल।
होइन, किन लाउने?
ठुल्ठुलो काँचो, काँचो त कहाँ बल्छ त अनि।
यो बाली त हाल्ने हो। काँचो चाहिँ हातमा आउँछ है।
अँ काँचो
यो मसिनो चाहिँ फालिदिन्छु यस्तो त ल।
चाहिँ सुकेको मात्रै हो,
यो सबै मसिनको सुकेको रहेछ नि। ए एउटा त लामो रहेछ,
लामै रहेछ, अप्ठ्यारो हुन्छ अलिक मिलाएर राखे, तर बाल्नु त बालिहाल्ने है।
बालिहाल्ने भनेर नि सुक्खा रहेछ।
सुक्खा, यो पनि सुक्खै हो। काँचो दौरा काँचो, काँचो दौरा काँचो, यति मिलाइदिएँ मैले। होइन
दौरा बेलुकालाई
साँझको लागि है राखियो नि साथीहरू। यहाँ दौरा, दौरा पनि यति छ हौ, योपालि त दौरा पनि कम्ती कम्ती नै काटियो नि त, त्यो भएर गाह्रो छ हामीलाई। अब चाहिँ धनियाँ छर्ने हो, त्यस पछाडि खाजा खाने। आज त कामै गर्नु देला जस्तो छैन त हौ, पानी सुरु भयो फेरि। नबिच बहिनी है, बाहिर पानी अलिक रहने स्थितिमा छ साथीहरू, तर हामी चाहिँ अहिले टी ब्रेकमा छौँ। यहाँ चाहिँ हाम्रो जीवन सङ्गिनीज्यूले चाहिँ मजाले चिया पकाउनु हुँदो रहेछ।
चिया पकाउनु
त्यो चाहिँ मलाई
हजुर, तपाईँलाई चिनी नलाएको, केटाकेटीले चिनी लगाएको खानु हुँदैन।
फिक्का, यो चाहिँ मलाई है साथीहरू चिया। छोरी यतापट्टि बस्नु बस्नु, म त्यहाँ बस्छु।
हो त्यसो गर्नु, यहाँ छ ल।
यहाँ बसेर चिया खाने। अब
नानी त्यो टेबल उयो हलेर बाजे चिया भुत्तिन्छ है ल।
नहलाउनु ल छोरी, म चिया खाने।
ल गुड गर्ल, ए गुड गर्ल,
आज चाहिँ दुधको चिया तर चिनी नलगाएको फिक्का। बस बहिनी, अब तेरो पनि चिया आउँदैछ यहाँ ल, बुझिन्छ नि।
नानी त चिनी लगाएको है।
यता चाहिँ हाम्रो नातिनी छ है साथीहरू, तर नातिनी चाहिँ साह्रै चकचके
नम्बर 1 है बहिनी।
है नातिनी। यो चाहिँ मेरो नातिनी हो नि त, माइला छोराको, ए माइला दाजुको जेठा छोराको छोरी होइन बहिनी।
नानी नानी
टी ब्रेक जाँदैछ हाम्रो।
के खाएको भन्दै तैँले?
सेलेको छैन बहिनी?
सेलेको छैन। के को चिया हो यो?
दामी
ए तँलाई के को मनपर्छ अरे?
चिनी।
ए
सुरुप्प खाएर न।
तातो छैन होला त?
छैन
छैन हौ तातो, नडराइ खानु। छैन है।
डराइस् नि त, तातो तातो त छैन, सबैले त खायो नि, त्यसरी पो खानुपर्छ त।
यहाँरी खै तातो एकछिन सेल्दैछ हौ, यो डरायो।
यो डराउँदो रहेछ नि त्यो। पानी चाहिँ केही रहियो साथीहरू। अब हामी यहाँनिर यो पुरानो धनियाँ जति उखालेर कस्तो मजाले फलिरहेको थियो नि, माया लागिरहेको थियो नि म त हेर है।
है। यो फलेको त यो दाना त मसला नै यही हो नि होइन? के होइन?
हुँदैन हौ यो।
भए पनि दिन्न,
खानु त हुने रहेछ नि,
कसले पनि दिन्न।
खाने यो हो यो दाना।
दाना
ल खै हेर्दा कस्तो हुँदो रहेछ, मनपर्छ?
टोकेको चाहिँ छैन।
पाकिगएको थिएछ नि दाना त हो। ए न नि यो उता जान्छ। अब यो
पिटिक पिटिक जान्छ, पिटिक पिटिक जान्छ।
होइन कडा छ नि यो उखालेर चाहिँ अब हामी
झोडी देख्नु त हौ साथीहरू, अल्छे भएको जस्तो
यहाँ नयाँ धनियाँ रोप्ने भन्ने कुरा आयो क्या। यहाँ पुरा झोडी मात्रै छ हुनु पनि है।
कस्तो देखियो। हामीलाई अल्छे भन्नु सकिँदैन। सुरु गरिरहेछ।
हेर्नु यसरी।
के हो यो त?
त्यो मुला त खोलेमा लगाइदिउँ न, मुला चाहिँ काट त पहिला, खोलेमा लगाइदिउँ।
दुईवटा रहेछ।
यहाँ पनि छ ठुलो।
त्यता पनि सबै काट्नु।
यहाँ अस्ति रोपेको टमाटर पनि रहेछ।
आमामा, यो त झन्
त्यो मुला त खानुहुन्छ नि है,
हुन्छ।
ठुलो रहेछ,
डाक्ला कत्रो हेर्नु।
खोर्सानी छ है।
हेलो हेर्न डुकु
के रहेछ? डुकु खाएको? खाइदिए खाइदिए।
टुक्कु खाऊ बहिनी।
ठुलो डुकु कहीँ देखिन, ठुलो डुकु।
मलाई यो सोप कति मन पर्थ्यो, यो पनि उयो हुनै पाएन नि, अब छिप्नै पाएन नि है।
इसका भी करा के
म यो मुला उखाल्छु ल बहिनी। है मुला त खानु पऱ्यो नि त। मुला म चाहिँ मुला उखाल्छु पहिला, त्यस पछाडि मात्रै फाँड्ने।
हार्नु
मुला हेर्न बहिनी, झोडी भयो नि त हौ घर छेउमा, सर्पहरू आउँछ होइन।
कहाँ फ्याल्नु होला नि यो?
ल ओसार्नुपर्छ, त्यो राख न, म लान्छु नि। यहाँ त ठुलो छ नि साथीहरू मुला।
डुकु होइन कि डुकु
डुकु त सकिगयो नि बहिनी। ल भाँची पनि मुला त एउटा। अर्को यहाँ कहाँ छ? डुकु खाइस्? खाइदिए डुकु।
कहाँ छ नि?
कसको गाडी खर्क्यो?
धनियाँ चाहिँ यति धेरै फलेको थियो नि साथीहरू, के गर्नु र अब यो घर नराम्रो देखियो, त्यही भएर फाँडिदिएको। आज काम गर्न नदिने भयो साथीहरू, फेरि पानी सुरु भयो। भिज नभिज,
आयो आउँछ।
दिपा भागे पानीसँग।
यतै
राख ती राख न, म ओसार्छु।
तिमीलाई।
कस्तो विचित्रको मौसम छ हौ, पानी आउँछ घरि कुदेर हामी घरभित्र जान्छौँ होइन, फेरि घाम लाग्यो, फेरि आयो, पानी आउनु खोजिहाल्छ फेरि। मलाई मनपर्ने सोप पनि फडाइ भयो अब।
ओइ, कहाँ गएको? आया, धनियाँ फ्यालै। ल बहिनी,
गल्यो।
बिरालो पुऱ्याउनु गएको। कमुली छ, राम्रो छ,
राम्रो छ नि हौ, ठिकै हो यतिको।
उठाइहाल्छु ल।
कत्रो कत्रो भएको छ बोट पनि
धन्य
होइन।
ठिकै छ।
आमामा के भएर खोर्सानी पनि झरेछ है,
छोरी के गरेको? अनि पहिला त उयो हो नि त, ओसिहाल्छ नि, उयो उसिन्नुपर्छ नि त। कुलो रेडी हुँदैछ है साथीहरू। यो चाहिँ हाम्रो कुलो, मदन सर व्यस्त हुनुहुन्छ कुलो बनाउनु।
तर यहाँबाट पानी चाहिँ जानु पऱ्यो नि त है, होइन?
कता कता है डिजाइनिङहरू चाहिँ तपाईँको खासै भिजाएर झन् छर्नु छिटो हुन्छ, तर बर्खामा त है
पर्दैन बर्खामा त किन भिजाउनु, यो भोलिपल्टै उम्रिन्छ,
भोलि उम्रिन्छ अरे साथीहरू यो धनियाँ। पर्सिदेखि चाहिँ हामी खाने।
पर्सिदेखि खानु पो हुन्छ फेरि। हो
आयो
ल
धनियाँ छराई अर्को सोप छराई, अब त्यत्तिकै बिग्रिन्छ र त हाम्रो धनियाँ र सोप।
सोप धनियाँ यसमा चाहिँ के छर्दिउँ, उयो छरिदिउँ न,
त्यसमा होस् अहिले हुँदै गरोस् न।
यो छर्नुपर्छ,
के छर्ने त्यहाँ?
मेथीको साग, ए मेथी र अर्को के हिउँदोमा छ चरा उतार्दैछ,
रुपी ओ यहाँ रुखमा रुपी नुहाउँदैछ रुपीले।
नुहाउँदैछ
बेसी पनि पुर्नु हुँदैन नि,
हो र, नपुरी हुँदैन रहेछ नि त जानु।
अलिअलि चाहिँ पुर्नै पर्छ, सुक्खा माटोले पुर्नु पर्ने हो। त्यो त काठ पसेको होला हौ, छैन?
मुला चाहिँ धोइ खाने कहाँ पस्छ छैन।
फुलाङ्गे मुला त काठ पसेको हुन्छ नि त।
यो चाहिँ तिम्रो काम हो धुने।
पानी पनि उता गएपछि छैन पानी।
यो खोलेर लान्छु ल,
खोलेलाई हजुर खोलेलाई हे साथीहरू, यो चाहिँ हो सरी सरी बटुल्नुपर्छ।
भयो। अब बाख्रालाई पनि लान्छु एक अङ्गालो, त्यो चाहिँ माउहरूलाई अहिले लगाइदिन्छु हुन्छ।
हुन्छ होइन होस्,
भ्याउने माउहरूलाई यति फेसिलिटी
छुट्टीको दिन है,
बाख्रालाई छोडिदिनु।
कोदालो त धोएर मात्रै लानुपर्छ। मदन सर घाँस बोकेर अघि अघि, म क्यामेरा बोकेर पछाडि पछाडि छु है साथीहरू। मदन सरले खाजा लगाइदिनु भएको अरे साथीहरू।
हेर न झारेछ बाकल,
ए हिजो यो झारेको थियो मैले ठोकेको।
बदमास भयो। भयो है साथीहरू, काम बल्ल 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 सक्यो नि साथीहरू। कस्तो मजाको ड्याङ भयो यो। तल्लो ड्याङमा चाहिँ धनियाँ र के अरे चौसुर के पो आऊ सोप है, सोप छरेको छौँ। माथिल्लोमा चाहिँ रायोको साग छरेको छौँ कि हामीले।
उम्रियो भने रायोको साग खाने हो। मौसम कस्तो भइरहेको छ क्या आज, अहिले घाम लागेको थियो, म हातखुट्टा धुइन्जेलसम्म, अहिले फेरि बादल पुरा आयो क्या। अब चाहिँ नानीले खाजा बनिसकेछ, खाजा खाने हो, पानीपुरी अरे। कस्तो मौसम भइरहेको छ हेर्नु साथीहरू, भुसी आउँदैछ परबाट। साथीहरू अब हामी खाजा खानेतिर लाग्दैछौँ है। यहाँ छोरीले चाहिँ के पो बनाएको अरे छोरी, पानीपुरी नि, पानीसँग खाने यत्रो यत्रो पुरी होला कि के हो त्यो? अनि ल पानीपुरी बनाएको अरे नानीले चाहिँ।
किन हाल्नु अझै रस अघि बनाएको।
खै नानी रस? ए यो चाहिँ के हो, चोका?
हजुर
चोका चाहिँ उहाँले बनाउनु चाहिँ भयो, तर साथीहरू यो आलु चाहिँ राम्रो पाकेन रहेछ, मैले मसिनो काटी चाहिँ दिएको छु। लु खाइदिउँ त्यसो भए। रेडी भइसक्यो हाम्रो पानीपुरी।
पैसा भएको
र यहाँ चाहिँ हाम्रो म्याडमजीले बनाउनु भएछ आज पानीपुरी। धेरै हल्ला गर्नु हुँदैन, उहाँले त मार्नुहुन्छ फेरि,
होइन,
चकचक गर्नु पनि हुँदैन।
चकचक गर्नु हुँदैन।
अँ भाइ
पानीपुरी कति रुपियाँको दिएको थियो चसङमालाई चाहिँ?
बिसको
10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ,
10 रुपियाँको।
पैसा भएको
एउटा फाउ पनि दिएको छु
ल सुरु गरौँ है साथीहरू, मलाई त बनाउँदै दिनु पऱ्यो, हातमा क्यामेरा छ, कसले बनाउँदै दिने मलाई चाहिँ? ल
म्याडम मिसले।
म्याडम।
पानीपुरी आज खाजा, मलाई त चारवटा भए पुग्छ खाजा।
पुरी चाहिँ खाँदा हुन्छ कि अझै यो चाहिँ अलिक अनलिमिटेड हो त्यो चाहिँ।
यो पो धेर छ त पुरी भन्दा पनि।
होइन
पुरी त बनाउँदा हुन्छ।
ए खाइदियो खाइदियो बहिनी। यहाँ बहिनीलाई रस चम्ची ऊ हुन्छ हुन्छ, त्यो चम्ची झिका न ऊ।
त्यही छ त चम्ची।
त्यो चम्ची त
हुन्छ हुन्छ।
क्यामेरामा त नखिच्नु नि, डिलिट गर्नु
साथीहरू हाम्रोमा चाहिँ परिपरिको केटाकेटी भेला हुन्छ है।
परिपरिको भनेको चाहिँ कस्तो?
अघि ए कहिले नातिनी, कहिले नातिनी, कहिले भतिस्नी।
विभिन्न प्रकारको। होइन हल्ला धेरै नगर्नु कि, यहाँ मलाई चाहिँ बनाइदिइहालौँ न।
ए ऊ मिसले बनाउनु
मेरो मिसले त उसकै लागि बनाएको।
हातले गर्नु मैले यसो चाहिँ
आफ्नो। अनि यो त साह्रो कडा छ नि त, चम्चीले गरेको
चोक्का हाल्नु पऱ्यो यसमा होइन,
चोकै आजको राम्रो भइदिएन।
चोखा राम्रो भएन आज, अलिक हालौँ न हौ चोखा त।
के खालको आलु हो,
चोखा कम्ती हालेपछि त मिठो हुँदैन नि।
कस्तो भयो? त्यति टेस्टी भएन होला यो पानी, चोखा बिग्रियो नि त।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
पिरो पनि छैन। मान्छेको आमाले त फेरि चोकै खाँदैन।
म लिँदैछु साथीहरू हाम्रो छोरीले रेडी गर्नुभएको पानीपुरी।
के हाल्नु अरू त?
आमा पिरो भएन?
अलिकति पिरो चाहिँ हाल्नु
नहालौँ न धेरै पिरो, यो अचार हालौँ न।
यसो हालिदिन्छु ल।
ए के किन
यहाँ
रसमा हाल्यो भने हुन्छ। अमिलो धेर भयो,
यो चाहिँ मलाई साथीहरू सरलाई नै
म त भयो खानु न, रस हालिदिनु आमालाई।
भयो।
यसको नाम चाहिँ पानीपुरी अरे, पानीसँग खानुपर्ने, तर यो त खास त यो खायो एक ग्लास पानी खायो गर्नुपर्ने हो नि त नाम अनुसार त नि।
मिल्दैन,
त्यो त हाम्रो पानी पनि मिठो भएन,
मिठो भएन, आलु पाकेन नि त।
चोकै राम्रो भएन।
आमा छोरीले चाहिँ आलु चाहिँ हाफ बोइल गरेछ साथीहरू, तर होइन मिठो छ है, मलाई त मिठो लाग्यो।
कस्तो 4 सिटीमा पनि आलु नपाकेको
त्यही त है, तिमीलाई मन परेन? मलाई भटाभट बनाइदियो दियो नि त त्यसो भए, मलाई खानु मन लागिसक्यो। होइन साथीहरू, मन नपराउने खानु परेन नि त। अब हेर्दै जानु, गन्ती गर्न सकिँदैन उहाँले कति खान्छ मन नपरेको आलुपुरी। ए आलुपुरी अरे पानीपुरी। चसङमा कस्तो भएछ भन् त बहिनी?
मिठो भयो।
अन्त भोकभन्दा भोजन मिठो हो क्या साथीहरू? ए के अरे भोजनभन्दा भोक मिठो हो कि होइन नानी? भोजन मिठो कि भोक मिठो भन तिमी?
हो भाइ।
आजकल के बोल्नु थाल्यो?
मलाई त भोजन पनि हो,
नानी भोक मिठो कि भोजन मिठो?
भोक
भन् भने भोक मिठो कि भोजन मिठो?
भोक
भोक मिठो नि।
जस्तै भोक लागे पनि मिठो छैन भने कसरी खानु?
तिमीलाई भोकको बारेमै थाहा छैन। एकचोटि अफ्रिकाको सुडान जानुपर्छ तिमी, त्यहाँ छ क्या भोक, भोक भन्ने के हो भन्ने कुरा चाहिँ।
भोकमारी के को
यस्तो भोकमारी छ नि त्यहाँ। खाउ न तिमी, मलाई त खाएँ।
अघि खानु मन लागिसक्यो भन्नुहुन्छ।
यो पानीपुरी खाँदा चाहिँ मुख चाहिँ कत्रो भएको है, अचम्म लाग्छ म त। खै छोरी खाइहेर त, मुख हेरौँ कत्रो हुँदो रहेछ। ठुलो पानीपुरी खाउ न।
धेरै।
हो, अचार धेर हाल्यो होला नि।
होइन, मैले खोर्सानी धेरै हालेको थिएँ है।
खानु त पानीपुरी खानु त।
अहिले चाहिँ पुरी नै बनाएको छ है यसले। देखिसक्यो नि पानीपुरी।
मिलानी के भयो पानीपुरी
मिठो पानी पुरा हालेर खाउन मिठो हुन्छ।
बालिकामाको स्टाइल देखिन्छ।
आज हाम्रो दैनिकी हजुरहरूले हेरिसक्नुभयो। आज विशेष गरेर परिवर्तनशील मौसममा हामीले गरेको विचरण तपाईँहरूले स्क्रिन मार्फत हेरिसक्नु भएको छ। दिपा छल्यो अलिकति।
माथि बस्नु च्याउ पापा।
अनि आजको भ्लग हेरेर तपाईँहरूले के महसुस गर्नुभयो कृपया कमेन्ट गरिदिनु होला। हाम्रो चाहिँ गाउँमा बसिसके पछाडि काम गर्नै पर्छ, त्यही कामको सिलसिलावार भ्युज के अरे यो भिडियोहरू चाहिँ हामी हजुरहरूलाई प्रस्तुत गर्ने गर्छौँ। अनि आज चाहिँ विशेष गरेर हाम्रो छोरीले अनि आमा होइन दुईजना मिलेर बनाउनु भएको हामीले पानीपुरी पनि खायौँ होइन। पानीसँग खाने पुरी भन्थेँ म चाहिँ, तर होइन रहेछ त्यो चाहिँ पिरो पिरो भयो, निकै पिरो पनि भयो। अनि हामीले आज धनियाँ छर्यौँ, घाँस काट्यौँ, विविध कुराहरू सँगसँगै यो चेन्जेबल मौसममा रमाइलो पनि गऱ्यौँ हामीले। इलामको मौसम चेन्ज भइरहन्छ साथीहरू, घरि पानी आउँछ, घरि चाहिँ हुस्से आउँछ, बादल आउँछ होइन, घाम पनि लाग्छ। यही चेन्जेबल मौसमकै कारणले गर्दाखेरि चाहिँ भनिन्छ नि इलाममा अलि धेरै आत्महत्या पनि हुन्छ भन्छ क्या। यो चाहिँ अब कहाँसम्म सत्य हो, किनकि एक्कासी घाम लाग्दै गरेको ठाउँमा बादल आउँछ। यसो हुँदाखेरि चाहिँ मन बरालिँदाखेरि चाहिँ मान्छेले क्षणिक सोच्दाखेरि चाहिँ सुसाइडको केसहरू घट्छ भन्छ। तर त्यस्तो कदापि नगर्नु होला, प्रकृति आफै चलिरहन्छ, हामीले प्रकृतिसँग च्यालेन्ज गर्नु हुँदैन र प्रकृतिसँग आफूलाई तुलना पनि गर्नु हुँदैन। मान्छे, प्रकृति र समूह यो तिनवटा छुट्टै छुट्टै तत्त्वहरू हुन्। प्रकृति आफै चलिरहन्छ, मान्छे आफै चलायमान हुनुपर्छ, सोचेर सम्झेर राम्रो बाटोमा चल्नुपर्छ हामी। र कहिले पछि नपर्नु पर्ने भनेको समूहसँग हो। समूहले गल्ती गर्छ होइन, समूहले चाहिँ जहिले पनि गल्ती गर्छ अरे। जस्तै मानौँ एक हुद्दा मान्छे जाँदैछ, त्यो मान्छेले कुनै एउटा व्यक्तिले चाहिँ मन्दिरमा ढुङ्गा हानिदियो भनेदेखि अब भयभरको मान्छेले त्यता ढुङ्गा हान्नु थाल्छ कि। त्यसैले समूहको पछाडि लाग्नु हुँदैन, समूहले हामीलाई फटा बनाउँछ, समूहले के गर्दैछ त्यतातिर जानु हुँदैन, व्यक्ति विशेष हुनुपर्छ हामी होइन। अनि आजको भ्लग कस्तो लाग्यो? मैले म प्रायः धेरै नै बोल्छु। छोरीहरू अब यहाँनिर मलाई कुरेर बसिराख्नु भएको छ, हात हल्लाउनलाई सबैजना होइन।
बाई बाई
अनि भ्लग हेरेर कमेन्ट गरिदिनु होला, सुस्वास्थ्य रहनु होला, दीर्घायु रहनु होला। अनि त्यस्तै गरेर चाहिँ हाम्रो आशीर्वादलाई पनि ग्रहण गरिदिनु होला। हामी हजुरहरूलाई आशीर्वाद दिने गर्छौँ सधैँ। यही भन्दै आजको भ्लगबाट हामी बिदा हुन्छौँ र नेक्स्ट टाइम नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ हामी। Bye bye.
bye bye.